रेडियो कार्यक्रम हाम्रो टीकापुरमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट दुर्गा देवकोटाको नमस्कार। कार्यक्रम हाम्रो टीकापुर टीकापुर नगरपालिकाको आर्थिक सहयोगमा सामुदायिक रेडियो टीकापुर एफएमको उत्पादन हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुन्छ। यसको पुनः प्रसारण दिउँसो 3 बजे हुन्छ। यो कार्यक्रम टीकापुर नगरपालिकाका काम कारबाही, नगरवासीका चासो र सरोकारका विषयमा आम नागरिकलाई जानकारी दिँदै नगरको विकासमा नागरिकको सहभागिता बढाउने उद्देश्यले तयार गरिएको हो। आजको कार्यक्रममा हामी टीकापुर नगरपालिकाको सहयोगमा पत्रकारिता तालिम आयोजना भएको बारे जानकारी, वडा नम्बर 2 मा भइरहेका कार्य र टोल विकास संस्थाको सक्रियताबारे वडा अध्यक्ष दीपक चौधरीसँगको कुराकानी र केही सन्देश प्रस्तुत गर्नेछौं। टीकापुर नगरपालिकाको सहयोगमा आधारभूत पत्रकारिता तालिम सम्पन्न भएको छ। 6 दिनसम्म सञ्चालन भएको तालिममा 12 जनाले सिक्ने अवसर पाएका छन्। थप खबर रत्ना पुनमगरबाट।
टीकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन धितालले पत्रकार आचार संहितामा रहेर तथ्य र तथ्याङ्कमा आधारित भएर समाचार सम्प्रेषण गर्न सहभागीहरूलाई आग्रह गर्नुभएको छ। टीकापुरमा 6 दिन अघि सुरु भएको आधारभूत पत्रकारिता तालिमको मंगलबार भएको समापन कार्यक्रममा बोल्दै धितालले यस्तो बताउनु भएको हो।
पत्रकारिता जगतले जुन खालको हाम्रो समाजको, हाम्रो सार्वजनिक क्षेत्रको सत्य र तथ्य कुराहरू बाहिर ल्याउनु पर्ने र आम नागरिकहरूलाई सुसूचित गर्नुपर्ने अभिभारा बोकेको छ, त्यसलाई तपाईहरुले भोलिका दिनहरूमा दुरुपयोग गर्नुहुने छैन। पत्रकारिताको आचार संहिता तपाईहरुले पढ्नु भएको छ र पत्रकारिता कसरी गरिन्छ भन्ने विषयवस्तुहरू तपाईलाई प्रशिक्षकहरूले सिकाउनु भएको छ। तथ्याङ्क कसरी प्रयोग गर्नुहुन्छ, सूचना कसरी सम्प्रेषण हुन्छ, कसरी सूचना माग गरिन्छ भन्ने विषयहरू तपाईहरु सबै सिकिसक्नु भएको छ। साँच्चै परिपक्व भएको तपाईको निखारिएको तिखारिएको कलमले यो समाजलाई साँच्चीकै ऐना देखाउने काम गर्नेछ भन्ने नगरपालिकाले अपेक्षा गरेको छ। पत्रकार भन्ने बित्तिकै एक खालको अलिअलि कता कता समस्या समस्या जस्तो पनि लाग्छ हामीहरूलाई चाहिँ डिल गर्दाखेरि। र अहिले जस्तो स्थानीय तहमा बसिरहँदा दिनमा आधी जस्तो समय पत्रकारहरूसँगकै काम कुराहरूमा चाहिँ समय बितिरहेको हुन्छ। विशेष गरी हाम्रो टीकापुर क्षेत्रको चाहिँ समस्या मैले देखेको छैन, म यहाँ आएको 1.5 महिना भयो र टीकापुरभन्दा बाहिरका सञ्चार माध्यमहरू उनीहरूको एक खालको समस्या देखिएको छ। उहाँहरूले विज्ञापन समाचार हामीले टीकापुरको लेखिराखेको हामीले बजाएको छौँ भने चाहिँ कोबाट चाहिँ स्वीकृति लिएको हो, कसले चाहिँ त्यसको चाहिँ अनुमति लिएको हो, कोहीले एग्रिमेन्ट गरेको छ कि छैन, त्यो कुराको चाहिँ उहाँहरूले चाहिँ पुष्टि प्रमाण केही हुँदैन। एकैचोटि पत्रिका छापेर चाहिँ आइपुग्छ, त्यसको भुक्तानी गर्न मिल्दैन कानुन त। नगर्दाखेरि उहाँहरू भोलिदेखि बाङ्गेर सुरु गर्नुहुन्छ लेख्ने काममा, उहाँहरू सामाजिक सञ्जालमा चरित्र हत्यातिर लाग्नुहुन्छ। भुक्तानी गर्ने सन्दर्भमा पनि अप्ठ्यारो हामीलाई सिर्जना भइरहेको हुन्छ। यस्ता खालका समस्याहरू पत्रकारका नाममा जुन भइरहेका छन् ती कुराहरू पनि रोक्नका लागि तपाईँहरूले जुन कुरा अब तपाईँहरूको आचार संहिता तपाईँले गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूले खबरदारी गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो। त्यसैले राम्रो कुरा गर्नका लागि सबैले हातेमालो गर्न जरुरी छ। हामीले अरूलाई त गाली गरिरहेका छौँ, नेताहरूले बिगारे, कर्मचारीले बिगारे, अथवा पत्रकारले बिगारे, न्यायालयले बिगारे, यो गरे त्यो गरे त्यो गरे, तर आफूप्रतिको चाहिँ हाम्रो आफ्नो बुझाइ जहिले पनि राम्रो भइरहेको छ। जस्तो मैले भने त मैले गरेका गल्ती कमी कमजोरी के हुन् भन्ने कुरा म कहिले पनि केलाउँदिनँ, अरूका गल्तीलाई मात्रै देखाउँछु। त्यसो हुँदाखेरि चाहिँ हामी सबैतिरबाट आफ्ना गल्ती कमजोरी छन् भने पनि सुधार्नु पर्यो। त्यसका लागि तपाईँहरूले पनि हामीलाई भनिदिनु पर्यो, तेरो कमी कमजोरी यहाँ भयो, तिमीहरूको यहाँ छ भनेर चाहिँ पत्रकारहरूले चाहिँ त्यो कुरा, किन सोसाइटीमा जाने त पत्रकारहरू हुन्छन्, त्यो रिपोर्टिङ गर्ने क्रममा आएका कुराहरूलाई कम्तीमा चाहिँ सत्य तथ्य भएर विश्लेषण गरिदियो भने सुध्रिने पनि अवसर प्राप्त हुन्छ। हामी सुध्रिनका लागि चाहिँ राम्रो बनाउनका लाग्ने हो। अहिले पनि अब हामीले राम्रो गरेनौँ भने राम्रो भएन भनेर चाहिँ हामीले 24 घन्टाको अवस्थामा कहाँ पुग्न सकिन्छ भन्ने कुरा हाम्रो युवा वर्गले देखाइसक्यो। त्यसो हुँदा चाहिँ अब सबै सेक्टरबाट चाहिँ सबै चाहिँ सुध्रिन जरुरी छ। मैले हरेक साथीहरू चाहिँ अफिसमा आउनेलाई पनि त्यही भन्छु, अब त सुध्रिनुहोस्। हिजोका दिनहरूमा अपारदर्शी कुराहरू हामीले जे गऱ्यौँ गऱ्यौँ त्यो भइसक्यो, अब चाहिँ सबै पारदर्शी भएर काम गरौँ, जे जे हुन्छ खुलस्तै गरौँ। कसैलाई केही चाहिएको छ भने खुलस्त माग्दा हुन्छ त, चोर बाटोबाट आउन जरुरी छैन। हाम्रो टीकापुर नगरपालिकाले सञ्चार माध्यमहरूको हकहितका लागि एक खालको कानुन बनाएको छ, त्यो कानुन अनुसार चाहिँ हामी चल्न खोज्दाखेरि यहाँ अर्को बाहिरका साथीहरूको चाहिँ त्यो खालको चाहिँ समस्या आउँछ कि भन्ने खालको छ। ती कुराहरूलाई पनि चिर्दै साँच्चीकै तपाईँहरू भोलिका दिनहरूमा चाहिँ रिपोर्टिङ गरिरहँदाखेरि, पत्रकारिता क्षेत्रमा सञ्चार माध्यममा काम गरिरहँदाखेरि जुन सञ्चार माध्यमभित्रका चाहिँ विकृति विसङ्गतिहरू छ तिनीहरूलाई पनि चिर्दै साँच्चीकै सत्य तथ्यमा अड्ने र यो मुलुकको निर्माणका निमित्त आफ्नो ठाउँबाट चाहिँ काम गर्नका लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरू साँच्चीकै चौथो अङ्गको रूपमा चाहिँ खम्बाको रूपमा उपस्थिति हुनुहुनेछ, दरिलो ढङ्गले चाहिँ साथ र सहयोग रहनेछ।
तालिमका प्रमुख प्रशिक्षक एकेन्द्र तिमिल्सिनाले टीकापुरमा भएको सूचना संचार र पत्रकारिताको जनशक्ति प्रयोग गरेर तालिम दिइएको र सबै सहभागी सक्रिय हुँदा तालिम समापनको दिनसम्म समाचार प्रकाशन र प्रसारण पनि भइसकेको बताउनुभयो। प्रशिक्षक तिमिल्सिनाले टीकापुरमा मिडियाको संख्या अनुसार काम गर्ने पर्याप्त जनशक्ति नभएकाले अभ्यास गर्दै तत्काल काम पाइने सम्भावना भएको पनि बताउनुभयो।
6 दिनको तालिम छ, चिसो मौसम छ, तालिमका सहभागी भाग्यो भने चाहिँ बडा समस्या हुन्छ। त्यही भएर अन्य तालिममा हामी फ्रिक्वेन्टली लिँदाखेरि 12 जनालाई तालिम लिने हो भने हामी 15 जना 16 जना जतिलाई राख्ने, 1-2 दिन तालिम लिएर केही चाहिँ भाग्छन् पनि, बाँकीलाई चाहिँ जोगाउने भन्ने हुन्थ्यो। अब हाम्रो यो नगरपालिकाको बजेटमा हुनाले चाहिँ अब अरू जस्तो त्यस्तै लुज पनि भएन। हामीले 12 छनौट गरेपछि 12 जनालाई सम्पन्न गर्नुपर्ने थियो। पहिलोमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब नगरपालिकालाई त मैले अस्ति नै पनि धन्यवाद हाम्रो संस्थाको तर्फबाट पनि दिएकै छौँ। यो तालिममा धेरै लामो समयपछि पनि भयो र मैले एकदमै आफ्नो व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ हाजी साहबलाई म साक्षी राखेर भन्न चाहन्छु, एकदमै ऊर्जा लगाएर रातिको मेरो करिब 6 घन्टा सुत्ने समयदेखि बाहेक यो 6 दिनमा एफएमबाट पनि बिदा लिएर मैले पुरा समय यसमा खर्चेको छु र मैले अपेक्षा गरेका जतिलाई पनि मैले यहाँ फेस गराउन चाहेको थिएँ। यहाँ टीकापुरका मिडिया परिपक्वतिर हाम्रा सिनियर पत्रकार साथीहरूदेखि लिएर नगरपालिकाबाट पनि हामीले विभिन्न क्लासहरू राख्यौँ। अहिलेको मेरो प्रतिबद्धता भनेको 1 महिनासम्म कम्तीमा तालिम सिद्धाएका साथीहरूलाई चाहिँ हामीले एउटा ग्रुप बनाएका छौँ हाजी साहब, त्यसमा उहाँले समाचार लेखेर राख्नुहुन्छ। त्यसमा यहाँका मिडिया सञ्चालक साथीहरूलाई पनि हामी जोडेका छौँ अनि उहाँहरूको समाचार जसलाई चाहियो उहाँहरूले लिनुहुन्छ। एउटा मोडेल त्यो बनाएका छौँ। अर्को चाहिँ जो अहिले मिडियामा हुनुहुन्न उहाँहरू चाहिँ यहाँ 10-12 वटा मिडिया छ, त्यहाँ गएर म काम गर्न चाहन्छु भनेर व्यक्तिगत पनि एप्रोच गर्नुहोस् भनेका छौँ। उहाँ साथीहरूले पनि राम्रा मान्छे छन् भने राख्नुहोला भन्नुभएको छ। त्यो हिसाबले पनि एउटा सम्भावना त्यो पनि छ। तपाईँले एकदम पत्रकारितामा अगाडि बढ्न चाहनुहुन्छ, कुनै मिडियाले ठाउँ दिएन भने 1 महिनासम्म सामुदायिक रेडियोकै जनशक्तिले पनि तपाईँहरूको समाचार सम्पादन प्रकाशनमा चाहिँ सघाउँछ। त्यसभन्दा पछाडि मैले अब धेरै त कामै गरिराख्नु भएको छ, 2-4 जना साथीहरू हुन्छ, साँच्चीकै मैले भनेअनुसार तपाईँले गर्नुभयो भने 2-3 महिना म गाइडिङ गर्छु र 12वटा मिडियाले अहिले टिकाउन पुगेन भने 13 मिडिया स्थापित गरेर तपाईँहरूलाई नै राखेर पनि एउटा चाहिँ अवसर चाहिँ हामी दिन्छौँ भनेका छौँ। र सम्पादक साथीहरूलाई पनि हामीले यहाँ मिडिया सञ्चालकहरू पनि भनेका छौँ, यो अन्तिमचोटि हो, अहिलेकालाई प्रयोग गर्नुहुन्छ भने गर्नुहोस्, योभन्दा पछि तपाईँ चाहिँ विश्वविद्यालयमा पढेकालाई ल्याउने 40-50 हजार मासिक तलब दिने, तपाईँको चाहिँ 10-15 हजार रुपियाँ 20 हजारले कोही पनि काम गर्दैन। यो तालिम एकदमै सौहार्दपूर्ण रूपमा 6 दिनसम्म सक्रिय सहभागिता साथ तपाईँले गर्नुभयो। अनि हामीले चाहिँ पत्र पत्रिकाहरूमा समाचार सहभागी साथीहरूले अभ्यास गरेका समाचार पनि प्रकाशन पनि गरेका छौँ, प्रसारण पनि गरेका छौँ। अनि सबै चिजको एउटा अनुभव चाहिन्छ भनेर एउटा मिडियाभित्र के के हुन्छ प्रकाशन हुनको लागि भनेर तालिममा आधारित रहेर हामीले दुईटा ग्रुप बनाएर दुईटा भित्ते पत्रिका भनेर एउटा पत्रिकाको पुरा पत्रिकामा सबै चिज के के हुन्छ भन्ने त्यो सबैको एउटा नमुना डेमो पनि यहाँ बनाएका छौँ, प्र्याक्टिकल पनि गऱ्यौँ। आजसम्मको यहाँहरूको लगनशीलता र यो 6 दिनको काम हेर्दा चाहिँ तपाईँहरूले यो टीकापुरको लागि हामीले अपेक्षा गरेका छ के दिनुहुन्छ होला भन्ने चाहिँ सम्भावना मैले देखाएको छु। अहिलेसम्मको तपाईँको जुन मेहनत जति देखिया छ यसले चाहिँ यो पत्रकारितामा तपाईँहरू 12 जना लाग्नुभयो भने कसैको रोजीरोटीमा पनि कमी हुँदैन, स्वरोजगार पनि भइन्छ, रोजगारी पनि हुन्छ र चाहिँ पत्रकार भएर तपाईँहरूले काम पनि गर्न सक्दैन। दैनिक 6 घन्टाको तालिम चाहिँ पाउन एकदम गाह्रो छ।
कार्यक्रमका सहभागी नरदीप ओडले तालिमबाट व्यावसायिक कुराहरू सिक्न पाएको र पत्रकारिताबाट केही गर्न सकिन्छ भनेर मनोबल बढेको बताउनुभयो।
5 दिनको जुन सिकाइ रहेको छ यो आधारभूत पत्रकारिता तालिमको, यसमा हामीले महत्त्वपूर्ण कुराहरू सिक्ने मौका पाएका छौँ र यसले हामीमा एक खालको ऊर्जा थपेको छ। हामी सबै साथीहरूको एउटा प्रतिबद्धता के छ भने हामी यहाँभन्दा पहिलेको जुन पत्रकारिताको जुन अभ्यास थियो त्यो अभ्यासलाई हामीले अलिकति फरक रहेछ र अहिले जुन हामीले तालिम लिइसकेपछि यो पत्रकारिताको जुन अभ्यास छ त्यो तथ्य र तथ्याङ्कमा रही र निष्पक्ष र स्वतन्त्र रूपमा समुदायका जुन सामाजिक सवालहरू छन्, समुदायमा परिवर्तन हुने खालका जुन सवालहरू हुन्छन्, समुदायमा जुन सकारात्मक उत्प्रेरणा दिने खालका सवालहरू छन्, ती सवालहरूलाई नै समेटेर लानु पर्दो रहेछ भन्ने कुरोहरू नै ठुलो सिकाइ नै भएको छ। र हामीले यो पत्रकारिता गरिरहँदा आचार संहिताका कुराहरूदेखि लिएर हामीले पत्रकारिता गरिरहँदा ध्यान दिनुपर्ने कुराहरूदेखि लिएर यो पत्रकारिता जुन लेख्ने तरिकाहरू, सारांशहरू कसरी लेखिन्छ, तरिकाहरू कसरी लेखिन्छ भन्ने कुराहरूदेखि लिएर यी सबै कुराको हामीले थुप्रै ज्ञान भइरहेको छ र यो ज्ञान सुरु गरिसकेका पनि छौँ र सुरु गर्नेछौँ भन्ने आशा गर्दै र भविष्यमा आहा पत्रकार भनेर समुदायका मान्छेले, सरकारहरूले ल साँच्चीकै यो राम्रो पत्रकार रहेछ, यसलाई हामी विश्वासै नै हामीले पनि पढेका छौँ, जुन अहिले सिकेका छौँ विश्वसनीयता कुराहरूमा।
हामी जोड दिनेछौँ।
अर्का सहभागी पार्वती हमालले हरेक दिन नयाँ नयाँ कुरा सिक्दा सिक्दै 6 दिन सकिएकोले तालिमको अवधि छोटो भएको बताउनुभयो।
हामीले 5 दिन तालिम त गऱ्यौँ, तर मलाई चाहिँ म पत्रकारिताबारे केही थाहा नभएकोले चाहिँ मलाई एकदम छोटो समय जस्तो लाग्यो क्या। भर्खर हामी सिकिरहेको थियौँ, त्यो नै सकिगयो जस्तो लाग्यो क्या। भर्खर त सुरु भएको थियो हाम्रो रिपोर्टिङ, सकिहाल्यो, एकदम कम समय लाग्यो। अनि सिक्न चाहिँ धेरै कुरा सिक्यौँ, जस्तै न्युज भने के रहेछ भन्ने नै थाहा थिएन क्या। न्युज भनेको उत्तर दक्षिण पूर्व पश्चिम त्यसरी कोअर्डिनेट गरेर बनाइएको रहेछ। धेरै कुराहरू छन् सिक्यौँ, प्रत्येक दिन नयाँ नयाँ कुराहरू सिक्दै गयौँ, नयाँ नयाँ अनुहारहरू देखिँदै पनि गए, नयाँ नयाँ कुराहरू, साथीहरूको नयाँ नयाँ प्रतिभाहरू पनि देखियो। बिस्तारै बिस्तारै परिचित हुँदै थियौँ साथीहरूमा, तर कार्यक्रमै सकिहाल्यो। मलाई चाहिँ धेरै चाहिँ सिक्न सकिनँ जस्तो लाग्छ। अझै पनि सरले सहयोग गर्छु त भन्नुभएको छ, हेरौँ कतिको सक्छु।
सहभागीहरूले संचार, पत्रकारिता, समाचार, आचार संहिता जस्ता विषयमा तालिम पाएका छन्। परीक्षार्थीहरूले तालिमकै अवधिमा अभ्यास गरेका समाचार विभिन्न मिडियामा प्रकाशन भएका छन् भने अन्तिम दिन 6-6 जनाको समूहले दुईवटा भित्ते पत्रिका पनि प्रकाशन गरेका छन्। संचारकर्मी समूह टीकापुरका अध्यक्ष दीपक बहादुर थापाले टीकापुरमा मिडियामा काम गरिरहेका तर आधारभूत तालिम नपाएका र नयाँ प्रवेशीका लागि भएको तालिमबाट लाभ लिनुभएका सबैलाई व्यावसायिक अभ्यास गर्न सुझाव दिँदै तालिमका लागि बजेट विनियोजन गर्ने टीकापुर नगरपालिकालाई धन्यवाद दिनुभएको छ।
यो तालिम 2 वर्षको लगातारको मेहनतपछि सञ्चारकर्मी समूहको प्रस्तावलाई स्वीकार गरेर आर्थिक सहयोग गर्नुभएकोमा पुनः पनि टीकापुर नगरपालिकाप्रति हामी आभारी छौँ। यो तालिम अवधिभर यहाँहरूले सिकेका आधारभूत पत्रकारिता सम्बन्धी कुराहरूलाई व्यवहारमा प्रयोग गर्नुहुनेछ। जुन ग्रुप हजुरहरूको वाट्सएप ग्रुप बनेको छ त्यसमा समाचारहरू सेयर गर्ने र स्थानीय मिडियाले यसलाई प्रकाशन प्रसारण गर्ने कुरा गर्ने जुन अभियान छ यसलाई निरन्तरता पाओस्। त्यो मार्फत यहाँहरूको तालिममा सिकेका कुराहरू मुखरित हुनेछन्। अन्य पाठक श्रोताहरूले यहाँहरूलाई जान्ने बुझ्ने मौका त्यसबाट पाउनेछन् र समाजलाई सत्य तथ्य बाटोमा डोर्याउने र समाजमा भएका विकृति विसङ्गति विरुद्ध यहाँहरूको कलम चलोस्। पुनः पनि यहाँहरूको पत्रकारिताको आगामी यात्रा सफल रहोस्। यो तालिम अवधिभरि पुरा समय दिएर तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न योगदान दिनुभएको यहाँहरू सम्पूर्णप्रति सञ्चारकर्मी समूह हार्दिक आभार व्यक्त गर्दछ।
टीकापुर नगरपालिकाको 1 लाख रुपैयाँ आर्थिक सहयोगमा संचारकर्मी समूहको आयोजनामा भएको आधारभूत पत्रकारिता तालिम दलित, जनजाति, महिला गरी 12 जनाले प्राप्त गरेका छन्।
टीकापुर नगरपालिका वडा नम्बर 2 मा यस वर्ष 52 लाख बढी बजेट छ। बजेट कार्यान्वयनका लागि यतिखेर लागत एस्टिमेट, सम्झौता लगायतका कार्य भइरहेका छन्। वडाले टोल विकास संस्थासँग समन्वय गरेर राम्रो काम गरिरहेको जनाएको छ। यसै विषयमा वडा अध्यक्ष दीपक चौधरीसँग कुराकानी गरेका छौं।
हामीले 82-83 को चालु आर्थिक वर्षमा अब जुन चौमासिक हामीले योजना प्लान बनाएर अगाडि बढिरहेछौँ, त्यो प्लान बनाउँदै जाँदाखेरि अब विभिन्न सेक्टरहरू पनि छन्। हाम्रो थोरै कार्यक्रम पहिलाको भन्दा अलिकति ढिलो सुरु भएको पनि छ। किन भन्दा अब टीकापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नभइसकेपछि हामीले विगतको वर्षभन्दा यो वर्ष अलिकति पछाडि पनि छौँ। तथापि हामी धेरै पछाडि पनि छैनौँ। उहाँ आइसकेपछि हामीले क्रमिक रूपमा चाहिँ हाम्रो नियमित कार्यक्रमहरू एकदमै फास्ट ट्र्याकमा द्रुत गतिमा अगाडि बढाइराखेका छौँ। म्याम।
भनेपछि अब योजना कार्यान्वयनको चरणमा चाहिँ यहाँहरू लागिराख्नु भएको छ।
हजुर, योजना कार्यान्वयनको चरणमा लागिरहेको छौँ। पूर्वाधारतिरको करिब करिब तपाईँको उपभोक्ता समिति सबै हामीले गठन गरेर भ्याइसकेका छौँ। कतिपय योजनाहरू तपाईँको सम्झौताको प्रक्रियामा अगाडि बढिसकेको छ भने अब नगद वडा गौरवको योजनाहरूको पनि टेन्डर निष्कासन भइसकेको छ। त्यसै गरी सम्पूरक योजना मार्फतबाट ठुलो ठुलो योजनाहरूको पनि टेन्डर प्रक्रियामा अगाडि बढिसकेको हुनाले हामी त्यो गतिमा अगाडि बढिरहेका छौँ। र विभिन्न अब तालिमका कुराहरू भए, त्यसपछि आर्थिक विकास, सामाजिक विकासतिरका योजनाहरू पनि क्रमिक रूपमै हामीले प्रपोजल स्वीकृत गर्दै सम्झौता गर्दै अगाडि बढिरहेका छौँ नियमित रूपमा।
उपभोक्ता समिति गठन लगायतका कार्यहरू
हजुर, उपभोक्ता समिति हामीले सबै गठन गरेर भ्याइसकेका छौँ। तथापि अब उपभोक्ता समिति मार्फतमा हुने गरेका योजनाहरूको क्रमिक रूपमा तपाईँको सम्झौता प्रक्रियामा अगाडि बढिसकेका छौँ हामी।
भनेपछि अब यसपछि चाहिँ रफ्तारमा काम हुन्छ।
रफ्तारमै हामी त रफ्तारमै जान खोजेका छौँ। धेरै योजनाहरू पनि छैन हामीसँग, 32-33वटा योजनाहरू छ टोटल। हामी लगभग लगभग असार मसान्त, जेठको मसान्तसम्ममा सबै योजनाहरू चाहिँ सकाउँछौँ।
चालु आर्थिक वर्षमा कति बजेट छ वडामा?
हाम्रो चाहिँ 51 लाख हो।
त्यसबाहेक सङ्घ प्रदेशबाट पनि के योजनाहरू छन् कि
सङ्घबाट त हाम्रो अहिले वडामा छैन, प्रदेशबाट सम्पूरक योजना प्रदेशले चाहिँ 40% 1 करोड 8 लाख र त्यसपछि नगरपालिकाले थपेको हुनाले एउटा हाम्रो 2 करोड 70 लाखको प्रोजेक्ट चाहिँ छ। हामीले जुन आँखा अस्पतालदेखि अहिले निर्माणाधीन सनकत्ती घाटमा जुन पुल बनिरहेको छ त्यो पुलसम्मको बाटोमा कालोपत्र योजना चाहिँ छ। हाम्रो अब सबैभन्दा ठुलो योजना भनेकै त्यही हो।
चालु आर्थिक वर्षमै कार्यान्वयन हुन्छ?
हजुर हजुर, यही आर्थिक वर्षमा सघाउनु पर्ने योजना हो त्यो।
जस्तो अर्को कुरा चाहिँ अहिले चाहिँ यहाँहरूले चाहिँ टोल विकास संस्थालाई चाहिँ विकास साझेदारका रूपमा अगाडि बढाउने योजना पनि बनाउनु भएको छ र काम पनि गरिराख्नु भएको छ। तपाईँको वडामा चाहिँ टोल विकास संस्थाहरूले कसरी काम गरिराख्नु भएको छ?
हजुर, कस्तो तपाईँको हाम्रो वडा कार्यालय भनेको सबैभन्दा प्रशासनिक रूपमा र राजनीतिक रूपमा सबैभन्दा सानो इकाइ भएको कारणले गर्दाखेरि र तपाईँको त्यसै गरी अब टोल विकास संस्थालाई पनि हामीले एउटा उपयोगी, हामीले स्थानीय सरकारले सहयोगी सिद्ध संस्थाको रूपमा लिएका छौँ। तथापि के छ भन्नुहुन्छ भने टोल विकास संस्था सर्वप्रथम त तपाईँको प्रत्येक घरधुरीको एकजना सदस्य रहने गरेको कारणले गर्दाखेरि सूचना एकदमै छिटो प्रवाह भइरहेको हामीले पाइरहेका छौँ। अहिले अब स्थानीय सरकारबाट पाउने जुन सेवा सुविधाहरू छ नागरिकले, त्यो नागरिकले पाउने सेवा सुविधा प्लस उहाँहरूको हक अधिकार, स्थानीय सरकारबाट पाउने जुन हक अधिकार छ त्यो हक अधिकारका विषयमा चाहिँ पनि अहिले एकदमै सुसूचित भएर हाम्रो जनसमुदायहरू चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यो एउटै माध्यम के हो मैले पाएँ भने टोल विकास संस्थाको माध्यमले गर्दाखेरि अहिले सम्पूर्ण क्रियाकलापहरू चाहिँ अगाडि बढाउनका निम्ति वडा कार्यालय त्यसै गरी नगरपालिकालाई एकदमै सजिलो पनि भएको छ। र हामीले सबभन्दा पहिले त टोल विकास संस्थालाई तपाईँहरूको टोल विकास संस्थामा आबद्ध सम्पूर्ण सदस्य घरधुरी सदस्यहरूको लगत लिन लगाएका छौँ होइन। त्यो घरमा चाहिँ कति शिक्षित व्यक्ति, कति अशिक्षित र त्यसमा पनि महिला पुरुष कति, ज्येष्ठ नागरिक कति, अपाङ्गता भएका कति र त्यसपछि बालबालिका छन् भने बालबालिका कति भन्ने कुरा चाहिँ लगत राख्न लगाइसकेको हुनाले अहिले जुनसुकै तथ्याङ्क चाहिँ सजिलै उपलब्धको लागि हामीले टोल विकास संस्थासँग माग्यौँ भने त्यो रेकर्ड चाहिँ हामीले पाइरहेका छौँ।
भनेपछि यहाँहरूलाई कुनै काम गर्नु पर्यो भने टोल विकास संस्था सहयोगीका रूपमा चाहिँ यहाँहरू सँगसँगै हुनुहुन्छ।
एकदम एकदम सँगसँगै अगाडि बढिरहेका छौँ हामीले अहिले त तपाईँको त्यसै गरी हामीले बर्गर प्रणालीलाई पनि विकसित गर्नका निम्ति र बर्गर प्रणालीलाई संरक्षण र सम्वर्धनका निम्ति पनि हामीले त्यो बर्गर प्रणालीलाई पनि नियमित रूपमा हामी सँगै राखेर अगाडि बढिरहेका छौँ। अब त्यसै गरी टोल विकास संस्थामा अब क्षमता विकासका कुरादेखि लिएर अब वडा स्तरबाट हुने विभिन्न क्रियाकलापहरू, विभिन्न कार्यक्रमहरूमा चाहिँ सहभागी गराउँदै हामी चाहिँ नियमित रूपमा अगाडि बढ्ने प्रयासमा चाहिँ छौँ।
जस्तो अब टोल विकास संस्थाहरूले अहिले चाहिँ देखिन्छ नि सरसफाइ गरिरहेको, बाटो मर्मत गरिरहेको, यस्तो कामहरू गरिरहेको देखिन्छ नि।
हजुर हजुर,
जस्तो यसमा चाहिँ जस्तो खास गरी त यहाँले भनिसक्नुभयो नि हरेक घरका नागरिकहरू सदस्य छन्। जस्तो स्थानीय नागरिकहरू आफ्नै यस्तो सक्रियता देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागेको छ?
होइन, यो सक्रियता पहिल्यै हुनुपर्ने हो जस्तो लाग्छ मलाई। हुन त अब स्थानीय तहको संरचना निर्माण भइसकेपछि यसको धेरै लामो अभ्यास पनि भएको छैन, भर्खरै अब दुई अवधि गइरहेको छ। टोल विकास संस्था टीकापुर नगरपालिकामा पहिला पनि गठन नगरिएको होइन, तर कतिपय निष्क्रिय अवस्थामा थिए र कति कति कुनै कुनै टोल विकास संस्था चलायमान अवस्थामा पनि हामीले भेटाएका थियौँ। त्यसै गरी दुई नम्बरमा पनि केही टोल विकास संस्थाहरू चलायमान अवस्थामा थिए र नगरपालिकासँग समन्वय टुटेको हुनाले उहाँहरूले स्थानीय सरकारसँग त्यति समन्वयकारी भूमिकामा रहनु भएको चाहिँ थिएन। फेरि नयाँ प्रक्रिया गठन प्रक्रिया अगाडि बढिसकेपछि चाहिँ अब नागरिकको जुन किसिमको स्थानीयबाट अघि पनि मैले भने त्यो आफै उहाँहरूले जागरुक भएर हाम्रै टोल हो, टोल स्थानीय सरकारलाई सहयोग पुग्ने गरी तपाईँको सरसफाइका कुराहरू अनि त्यसपछि खाल्डाखुल्डी मर्मतका कुराहरू र त्यसै गरी आफूले हिँड्ने बाटोहरू बाटाघाटाहरू त्यसरी आफै पनि निर्माण प्रक्रियामा जुटेको पाउँदा चाहिँ असाध्यै खुसी पनि लाग्छ। अब स्थानीय सरकारमा हामी 5 जना जनप्रतिनिधि हुने गर्छौँ। सबै जनप्रतिनिधिहरू प्रत्येक टोल टोलमा गएर तपाईँको टोलको समस्याहरू पनि बुझ्न सकिरहेको हामी हुँदैनौँ, जसले गर्दाखेरि टोलमै छलफल चलाएर उहाँले अब सामाजिक समस्या र सामूहिक समस्या, त्यसै गरी व्यक्तिगत समस्या कसको छ, कस्तो खालको समस्याहरू छ, त्यो समस्यालाई सजिलै गरी उपाय निराकरणका उपायका लागि चाहिँ स्थानीय सरकारसँग समन्वय गर्न गरिराख्नु भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै खुसी व्यक्त चाहिँ गर्छु।
भनेपछि योजना छनौटमा पनि तपाईँहरूलाई उहाँहरू भएपछि सजिलो भएको छ।
योजना छनौट प्रक्रियामा त अझ प्रभावकारी चाहिँ टोल विकास संस्था भइसकेपछि त्यो भइरहेछ। हामीले पुसदेखि नै हामीले त तपाईँको 7 स्टेप छ, त्यो 7 स्टेपका आधारमा पुसदेखि नै सुरु गर्नुपर्ने हो। अब हामीलाई बजेटको सिलिङ एकैचोटि आइदिने होइन, त्यसपछि हप्ता 10 दिनमै चाहिँ सम्पूर्ण वडाको योजनाहरू सङ्कलन गरेर ल्याउनु पर्ने जुन अवस्था थियो पहिला बाध्यकारी अवस्था, त्यो चाहिँ टोल विकास संस्था भएको कारणले गर्दाखेरि अझै सजिलो चाहिँ भएको छ। किनभने उहाँहरूले वर्षभरिको आफ्नो योजनाहरू पनि बनाइराख्नुहुन्छ, बनाउनु भएको हुन्छ र सँगसँगै हामीले अब टोल विकास टोलमा कुन किसिमको यो सामूहिक समस्या छ र कस्तो किसिमको व्यक्तिगत समस्याहरू छ, त्यो समस्याहरूलाई फाइन्ड आउट गरेर उहाँले चाहिँ सजिलै स्थानीय सरकारमा चाहिँ ल्याइराख्नु भएको कारणले गर्दाखेरि हामीलाई सजिलो भएको चाहिँ छ।
भनेपछि टोल विकास संस्थाको सक्रियता अझै बढाउन आवश्यक छ समुदायको विकासका लागि।
एकदमै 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 यो सक्रियता बढाउनका निम्ति थप टीकापुर नगरपालिकाले बरु अब के कति सहुलियत प्रदान गरेर उहाँहरूलाई इन्करेजमेन्ट प्रदानका लागि कसरी रोल प्ले गर्न सक्छ त्यसमा पनि एकचोटि सोच्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको छु।
अर्को कुरा चाहिँ अहिले अब जस्तो हामी टोल विकास संस्थाहरू चाहिँ विभिन्न खाले विपद व्यवस्थापनका काममा पनि सक्रिय हुनुभएको अथवा चाहिँ उहाँहरूको चासो बढेको, सचेत भएको कुरा चाहिँ देखिएकै छ होइन। तर अहिले एकदमै चिसो बढिरहेको छ नि, यो बेला चाहिँ यहाँहरूले चाहिँ जस्तो अब केही प्लान अथवा चाहिँ केही गरिराख्नु भएको त्यस्तो केही छ?
हजुर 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 हजुर। अब हामीले शीतलहरबाट बच्नका लागि चिसो बढिसकेपछि शीतलहरबाट बच्नका लागि केही सूचनाहरू पनि राखेका हुन्छौँ होइन। र प्लस अब चोक चोकमा दाउराको व्यवस्था पनि गर्ने भन्ने कुरा चाहिँ अस्ति निर्णय भइसकेको छ हाम्रो विपद व्यवस्थापन समिति शाखाबाट। र सँगसँगै अब हामीले सकेको खण्डमा त हामीसँग पर्याप्त रूपमा बजेट छ भने अब न्यानो कपडाहरू पनि वितरण गर्ने लक्ष्य त हो।
हजुर
अब त्यसको लागि ठ्याक्कै हामीले अब वडामा त्यो सबै बजेटहरू एलोकेट भइसकेको कारणले वार्ड नम्बर 2 ले चाहिँ त्यसो गर्न सके अवस्था चाहिँ छैन। अब तर चोक चोकमा चोक चौराहरूमा दाउराको व्यवस्था गर्ने भन्ने कुरा अब विपद व्यवस्थापन समितिको तर्फबाट निर्णय भइसकेको कारणले हामीले यसको प्रयासमा चाहिँ अगाडि निरन्तर रूपमा बढ्ने प्रयासमा चाहिँ छौँ।
हजुर, तपाईँको वडामा त सामुदायिक वनहरू पनि छ, उहाँहरूसँग पनि त्यस्तो केही समन्वय भएको छ?
मेरो अब सबै चारै सामुदायिक वन जङ्गलका अध्यक्षज्यूहरूसँग समन्वय चाहिँ भएको छैन, तर 4 नम्बर सामुदायिक वनको अध्यक्षज्यू अहिले विशेष काम विशेषले बाहिर हुनुहुन्छ, नेपालभन्दा बाहिरै हुनुहुन्छ सायद होइन। अरू सामुदायिक वन जङ्गलका अध्यक्षज्यूहरूसँग चाहिँ समन्वय भएको छ। उहाँहरूले सकेसम्म मागेको समयमा चाहिँ उपलब्ध गराइराख्नु भएको छ दाउराहरू चाहिँ।
अर्को कुरा वडामा चाहिँ राम्रो काम गर्नका लागि अथवा चाहिँ जस्तो थोरै सीमित स्रोतमा चाहिँ गुणस्तरीय काम गर्नका लागि चाहिँ वडावासीको कस्तो सहयोग चाहिने रहेछ?
हामीले जनप्रतिनिधिले वडावासीको मात्रै सहयोग लिने अनि हामीले चाहिँ उहाँहरूलाई सहयोग नगर्ने भन्ने कुरामा चाहिँ फेरि त्यो राम्रो पक्ष मानिँदैन। किन त भन्दाखेरि स्थानीय सरकार सञ्चालनका निमित्त र तपाईँको स्थानीय स्तरमा जनताको नजिकको सरकार स्थानीय सरकार भएका कारणले गर्दाखेरि तिनवटा सहको चाहिँ अनुचित प्रयोग गरेर जानु गएको खण्डमा पक्कै पनि साथ र सपोर्ट पाइन्छ, जहाँ तपाईँको सहकार्य पनि गर्नुपर्छ र समान किसिमको सहभागिता पनि हुनुपर्छ र सँगसँगै समझदारीको चाहिँ वातावरण निर्माण गरेर गएको खण्डमा पक्कै पनि जनताको सपोर्ट पनि पाइन्छ र उहाँहरूले स्थानीय सरकारले गर्न खोजेको के हो, के उद्देश्यका साथ स्थानीय सरकार अगाडि बढ्न खोजिरहेको छ, समुदायमा कस्तो किसिमको कार्यक्रमहरू लागू गरेर अगाडि बढ्न खोजिरहेको भन्ने कुरा चाहिँ उद्देश्य सहित सम्झाउन सकेको खण्डमा उहाँहरूलाई बुझाउन सक्यौँ भनेपछि आफ्नो प्लान र भिजनहरू दिन सक्यो भने स्थानीय जनसमुदायको अत्याधिक रूपमा साथ सपोर्ट चाहिँ रहन्छ भन्ने मेरो बुझाइ छ।
बजेट अभावकै कारण चाहिँ अब चाहेर पनि यस्तो गर्न सकेन भन्ने केही छ?
बजेट अभाव त पक्कै पनि हो। हामीले खासमा तपाईँको प्रत्येक वर्ष चाहिँ झन् वडामा बजेट घट्दो क्रममै छ होइन। हामीले सुरुको आर्थिक वर्षमा 72 लाखदेखि सुरु पाउँदै आयौँ, अहिले चाहिँ 51 लाखमा झरेका छौँ। अब बजेट अभावका कारणले कतिपय सामाजिक सेक्टरमा गर्नुपर्ने क्रियाकलापहरू हामीले कतिपय छुटाइरहेको हुन्छौँ। मेरो अनुभवमा सामाजिक क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने देखिन्छ, तर हामीले चाहिँ बजेट अभावका कारणले थोरै आफूलाई पनि अब यो बजेट भइदिए अब यो गर्छु भन्ने किसिमको त हुन्छ, तर त्यसमा बजेट सीमितताका कारणले गर्न नसकेको कुराले गर्दाखेरि चाहिँ मन चाहिँ कति बेला खड्किन्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि अब मलाई आफ्नो कुराहरू सेयर गर्नका निम्ति समय प्रदान गर्नुभएकोमा धन्यवाद।
यी सन्देशसँगै कार्यक्रम हाम्रो टीकापुर आजलाई यति नै। कार्यक्रम सुनेर कुनै प्रतिक्रिया, सुझाव, सल्लाह भए सामुदायिक रेडियो टीकापुर एफएममा जानकारी गराउनुहोला। अर्को साता आजकै समयमा फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रममा सघाउने रत्नापन मगरलाई धन्यवाद दिँदै म प्रस्तुता दुर्गा देवकोटा पनि बिदा हुन्छु। नमस्कार।